खड्गप्रसाद ओली अर्थात् केपी ओली बालेन्द्र शाह बालेनसँग डराएकै हुन् त? होइन भने चुनाव जित्न काङ्ग्रेससँग किन गर्दैछन् हारगुहार? किन नेकपा र राप्रपासँग सहकार्य गर्ने प्रस्ताव गर्दैछन्? हो, अहिले विघटित प्रतिनिधि सभामा प्रतिनिधि गर्ने प्रमुख दलका शीर्ष तहका नेतालाई चुनाव जिताउन केही निर्वाचन क्षेत्रमा सहकार्यको गृहकार्य भइरहेको छ। केही दलका बीचमा घोषित रूपमै गठबन्धनको तयारी हुँदै गर्दा केही सेटमा अघोषित सहकार्य गर्ने छलफल भइरहेको छ। कसैसँग गठबन्धन नगरिकन एक्लै लडेर बहुमतको सरकार बनाउने घोषणा गरेका नेताहरू यति बेला डगमगाउन थालेका छन्। शीर्ष तहका नेताहरू नै निर्वाचनमा पराजित हुने आशंका बीच सहकार्य गर्ने, आन्तरिक गृह कार्य गर्ने छलफल सुरु भएको देखिन्छ। विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसका सभापति भएका गगन थापा सर्लाही 4बाट उम्मेद्वार छन्। जोखिम मोलेर सर्लाही पुगेका थापालाई अमरेश कुमार सिंहले राजसभाबाट कडा टक्कर दिँदैछन्। त्यस्तै झापा 5बाट उम्मेदवारी दिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राजसभाका वरिष्ठ नेता बालेन शाहले चुनौती दिएका छन्। विगतमा ओलीले राप्रपासँग अघोषित र अन्य दलहरूसँग घोषित गठबन्धन गर्दै झापा 5मा विजयी भएका ओली यसपटक पनि घोषित र अघोषित गठबन्धनको प्रयास गर्दैछन्। स्रोतका अनुसार झापा 5मा काङ्ग्रेसले एमालेलाई र सर्लाही 4मा एमाले काङ्ग्रेसलाई सघाउने विषयमा मोटामोटी सहमति भइसकेको छ। रासपाका उम्मेद्वार बालेन शाह चुनौती बन्दै गएपछि ओलीले नेकपा र राप्रपासँग समेत यो क्षेत्रमा सहकार्यको प्रस्ताव गरेका छन्। यसको बदलामा झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन र रौतहट 1मा नेकपाका उपसंयोजक माधव नेपाललाई सघाउन एमालेको प्रस्ताव छ। यो प्रस्तावमा राप्रपा, नेकपा लगायतका दल पनि सकारात्मक रहेको र चुनावका मुखमा औपचारिक रूपमा सहमति गर्ने दलहरूको तयारी देखिन्छ। माधव नेपालले पनि केही निर्वाचन क्षेत्रमा तालमेल गर्न जोडबल गरिरहेका छन्। प्रचण्ड र नेपाललाई विजयी गराउन एमालेका उम्मेद्वारलाई डमी बनाउने र यता ओलीलाई विजयी बनाउने नेकपाका उम्मेद्वारलाई डमी बनाउनेमा समेत छलफल चलिरहेको छ। यसले के देखाउँछ भने पुराना सबै दलका शीर्ष नेताहरू रासपा अर्थात् बालेनसँग डराइरहेका छन्। पछिल्लो केही अभिव्यक्ति हेर्ने हो भने उनीहरूको राजनैतिक ठिकठाकसँग नचलेको जस्तो भान हुन्छ। विगतका चुनावमा आफूले गर्ने कामको लिस्ट सुनाउँदै हिँड्ने शीर्ष नेताहरू यसपटक चुनावी प्रचार प्रसारमा चुकिरहेका छन्। खास गरी चुनावमा आफू अनुकूलको माहौल नदेखेपछि नेताहरू आत्तिएको देखिन्छ। ओली र प्रचण्ड नयाँ दलसँग चुनाव अघि नै हारको मानसिकतामा पुगेको देखिन्छ। ओली पछिल्ला दिनहरूमा हताश मनस्थितिमा देखिएका छन् भने प्रचण्ड देश दौडामा आफ्नो लोकप्रियतामा ह्रास आएको महसुस गर्न थालेका छन्। त्यही भएर यिनीहरू आत्तिएर अन्तसन्त बोलेर आफूलाई चोख्याउन थालेका छन् र नयाँ दलहरू विदेशीबाट परिचालित भन्दै आरोप लगाउनमा व्यस्त देखिन्छन्। कि अब जसरी भए पनि चुनावमा जितेर सत्तामा पुग्ने दाउपेच सफल होला? चुनावमा कसले मार्ला बाजी, यो भने हेर्न बाँकी छ।
स्वदेश र प्रवासमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, आज देशमा फागुन 21 गते निर्वाचन हुने भनेर एउटा अभियान चलिरहेको छ, प्रयासहरू चलिरहेका छन्। हामी भनिरहेका छौँ निर्वाचनको वातावरण शान्तिका लागि, शान्तिको हिसाबबाट अथवा सुरक्षाको हिसाबबाट बनिरहेको छैन। हिजो मात्रै पनि बारामा जुन प्रकारका गोलीकाण्ड भए, घरमै गएर मानिसलाई गोली हानेर हत्या गर्ने खालका कुराहरू, यस्ता कुराहरूले प्रकट गर्दछन्। उत्तेजनात्मक अभिव्यक्तिहरू जुन आइरहेका छन्, घृणा फैलाउने अभिव्यक्तिहरू जो आइरहेका छन्, त्यसले पनि वातावरण बनाइरहेको छैन। हामी फेरि पनि भनिरहेका छौँ, लुटिएका हतियारहरू फिर्ता भइसकेका छैनन् र फरार अभियुक्तहरू अथवा दोषी करार गरिएका व्यक्तिहरू जेल फोडेर जो बाहिर निकालिए ती तत्त्वहरू बाहिरै छन्, सरकारको नियन्त्रणमा आइसकेका छैनन्। यस प्रकारको स्थिति छ। विश्वसनीय वातावरण पनि बनेको छैन। जुन प्रकारका क्रियाकलापहरू सरकारी संस्थाहरूबाट र जिम्मेवार निर्वाचनसँग सम्बन्धित सरकारवाला निकायहरूबाटै भइरहेका छन्, त्यसले पनि विश्वासको वातावरणलाई कमजोर बनाएको छ। यस्तै अवस्था भए पनि निर्वाचन फागुन 21 गते नै हुन्छ भनेर सरकार लागिरहेको छ। हामी सबै त्यसमा तयारीका साथ अघि बढिरहेका छौँ। यति बेर मेरो मनमा म यो भदौ 23-24 का घटनाहरू सम्झिरहेको छु। मेरो मनमा ती घटनाहरू आइरहेका छन्। 24 गते देशव्यापी रूपमा निर्बाध आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो। सरकारी सम्पत्ति, राज्यको सम्पत्ति, जनप्रतिनिधि निकायका कार्यालयहरू, संरचनाहरू, त्यसै गरेर सरकारी कार्यालयहरू, प्रहरी कार्यालयहरू र ऐतिहासिक यस्ता धरोहरहरू, सर्वोच्च अदालत र अन्य अदालतहरू, उद्यमी व्यवसायीका घर, व्यवसाय, व्यावसायिक भवन, प्रतिष्ठानहरू र छानी छानिकन राजनीतिक दलहरूका कार्यालयहरू, राजनीतिक नेता व्यक्तिहरूका घरहरू जलाउने र ध्वस्त पार्ने काम भए। त्यसका लागि यी 24 गतेका घटनाहरू भए, 25 गतेका घटनाहरू भए होला, तर त्यसका लागि 23 गते नै केही नवयुवाहरूको हत्या गर्ने, युवाहरूको हत्या गर्ने प्रपञ्च गरियो र त्यो अर्काको टाउकोमा दोष लगाउने खालका काम गरिए। यस्तो गरी हल्ला चलाइयो। मानिलिउँ प्रधानमन्त्रीले बन्दुक बोकेको थियो, प्रधानमन्त्रीले गोली चलाएको थियो, प्रधानमन्त्रीले कमान्ड गरेर त्यहाँ गोली चलाऊ भनेर आदेश दिएको थियो जस्ता खालका भ्रमहरू फिजाउने कुराहरू गरिए र अत्यन्तै झुट प्रचारद्वारा तत्कालीन प्रधानमन्त्री जो म थिएँ मलाई दोषी करार गर्ने प्रयासहरू भए। देश जल्यो, जलाउनेहरू महान भनिने, जलाउने कार्यलाई क्रान्ति भनिने, जलाउने कार्यलाई आन्दोलन भनिने, लुट्ने कार्यलाई आन्दोलन भनिने, अर्काको सम्पत्ति, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, आगजनी गर्ने, लुटपाट गर्नेलाई क्रान्तिकारी भनिने र जो देशमा शान्ति सुव्यवस्था अमन चैन होस् भन्ने चाहन्छ, त्यसका लागि प्रयास गर्छ, त्यसका निम्ति प्रयासरत छ, वातावरण बिगारेर बिथोलेर एउटा भयानक द्वन्द्वको स्थिति सिर्जना गरेर अनि त्यस्तो शुभेच्छा राख्ने व्यक्तिहरूमाथि विभिन्न झुटा लान्छना लगाउने कामहरू भए। अत्यन्तै दुःखद कुरा हो। म त्यसबाट अत्यन्त दुःखी छु। मैले पहिले पनि भनेको छु, कसैसँग रिस उठ्न सक्छ, कसैसँग चित्त नबुझ्न सक्छ, तर त्यसको मार, त्यसको प्रहार देशले भोग्नु हुँदैन, जनताले भोग्नु हुँदैन, देशको विकासले भोग्नु हुँदैन, देशको शान्ति सुव्यवस्था खलबल्याएर देशलाई भोगाउनु हुँदैन, देशमा आगजनी, तोडफोड र लुटपाट गरेर देशको अर्थतन्त्रलाई, देशको समाजलाई, देशको संस्कृतिलाई ध्वस्त पार्ने काम गर्नु हुँदैन। कसैसँगको प्रतिस्पर्धा हुन सक्दछ। प्रतिस्पर्धा लोकतन्त्रको एउटा स्वाभाविक, अनिवार्य, अत्यावश्यक प्रक्रिया। त्यसलाई स्वस्थ ढङ्गले नै सञ्चालन गर्नुपर्छ, अस्वस्थ बनाउनु हुँदैन। घृणा, विद्वेष, झुट, अफवाह यस्ताका सहारा र हिंसाको सहारा लिएर समाज बिथोल्ने खालका काम गर्नु हुँदैन। यो समाजमा हामी बाँच्नु पर्दछ, सबै हाम्रा सन्ततिले बाँच्नु पर्दछ, हाम्रा सन्ततिले समेत बाँच्नु पर्ने, हाम्रा सन्ततिका लागि यो पृथ्वी बाँच्न योग्य, यो देश बाँच्न योग्य, बाँच्न लायक, बाँचौँ बाँचौँ लाग्ने खालको त्यस्तो देश हामीले बनाउनु पर्दछ। तसर्थ यो निर्वाचन वास्तवमा देशमा लोकतन्त्र जसरी सिद्ध्याइएको छ, जसरी प्रतिनिधि सभा भङ्ग गरिएको छ, जसरी असंवैधानिक ढङ्गले संविधान विपरीत सरकार गठन गरिएको छ, जनताद्वारा निर्वाचित सरकारलाई अपदस्थ गरेर अनिर्वाचित एउटा सरकार गठन गरिएको छ। यस्तो अवस्थामा देशलाई फेरि लोकतन्त्रमा फर्काउनु, संविधानको रक्षा गर्नु र शान्ति पुनर्बहाली गर्नु र देशमा निर्भय वातावरणका साथ गतिविधि गर्न पाउने वातावरण बनाउनु आवश्यक छ। यस्तो परिस्थितिमा हामी निर्वाचनमा सहभागी हुन गइरहेका छौँ। यहाँहरूले हामीले विगतमा गरेका कामहरू देख्नु भएको छ। म माथि आरोपहरू आउने गरे, तर मैले भन्ने गरेँ कि नेपाली जनताका सपनाहरू मुर्झाएका छन्, अविश्वास आशंका बढेको छ, असन्तुष्टि बढेको छ। हामी सन्तुष्ट हुने होइन, असन्तुष्ट हुँदा पनि त्यस असन्तुष्टिलाई सम्बोधन कसरी गर्ने भन्ने उपयुक्त तरिका खोज्नु। हामी देशलाई सही बाटोबाट, सही तरिकाले सही बाटोबाट लान सक्दछौँ, लानुपर्दछ। अब यो फागुन 21 गते गरिने भनिएको निर्वाचन हामी सरकारसँग भन्न चाहन्छौँ कि यो निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित हुनुपर्दछ, शान्तिपूर्ण र निर्भय वातावरणमा हुनुपर्दछ। यसमा राज्य संयन्त्रको भूमिका बिल्कुलै निष्पक्ष हुनुपर्दछ, तटस्थ हुनुपर्दछ र निर्वाचन शान्तिपूर्ण ढङ्गले, स्वच्छ ढङ्गले गराउने कर्तव्य राज्यले पालना गर्नुपर्दछ। यदि त्यस्तो भएन भने निर्वाचन निर्वाचनको अर्थ हुँदैन र त्यो जनतालाई स्वीकार्य हुन सक्दैन। धाँधली गरिएको निर्वाचन, बुथ कब्जा गरिएको निर्वाचन भएर त्रासको वातावरणका बीचमा नाटक मञ्चन गरिएर निर्वाचन भनियो भने त्यो नेपाली जनतालाई स्वीकार्य हुने छैन भन्ने कुरा राज्यले, राज्य पक्षले, यति बेर सरकारले बुझ्नु पर्दछ र सरकारका संयन्त्रहरूले बुझ्नु पर्दछ। हामी यही वातावरण चाहन्छौँ कि चुनाव शान्तिपूर्ण वातावरणमा सम्पन्न होस् र निष्पक्ष भूमिकामा राज्य संयन्त्रहरू रहौँ। हाम्रो त्यही चाहना छ। हाम्रो काम अब म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, देश यति संवेदनशील अवस्थामा भएको बेला हामी परस्परमा घृणा फिजाउने काम नगरौँ। घृणा फैलाउने काम, झुट फैलाउने काम अति भयो, यसलाई रोकौँ। राष्ट्रलाई स्वस्थ स्वच्छ ढङ्गले निर्वाचन गराएर, लोकतान्त्रिक परिपाटीको पुनर्स्थापना गराएर, संविधानमा आवश्यक संशोधन गर्दै त्यसलाई अझ सबल बनाएर त्यसको रक्षा गर्दै प्रभावकारी कार्यान्वयनका साथ देशमा सुशासन र विकासको गतिलाई अगाडि बढाउँ, यसका निम्ति म आग्रह गर्न चाहन्छु। देश जलेर, तोडफोड भएर, लुटिएर एक ढङ्गले भन्ने भने थिलथिलो भएको छ। जुन प्रकारको आतङ्कको धम्कीको वातावरण छ त्यसले अहिले पनि त्रसित छ अवस्था।
जनता त्रसित छ। यसबाट देशलाई भयरहित वातावरणको अवस्थामा लैजान सबैले योगदान गरौँ। एउटा रिकन्सिलिएसन, एउटा पुनः एकता यति बेला देशलाई आवश्यक परेको छ। त्यस बाटोमा हामी जाउँ, किनभने देशमा पुनर्निर्माण गर्नुपर्ने अवस्था आएको छ। जलाइएका भत्काइएका संरचनाहरूको पुनर्निर्माण गर्नु छ, बिग्रिएको ध्वस्त पारिएको अर्थतन्त्रको पुनर्निर्माण गर्नु छ, बिग्रिएको संस्कृतिको, बिगारिएको संस्कृतिको पुनर्निर्माण गर्नु छ, सामाजिक विद्वेष फैलाउन खोजिएको छ, राष्ट्रिय एकताको पुनर्निर्माण गर्नु छ र भत्किएको विश्वास, शान्ति भत्किएको छ, शान्ति सुव्यवस्थामाथि विश्वास गर्न सकिने अवस्था छैन र राज्यले केही गर्ला, सकारात्मक काम गर्ला भन्ने विश्वास, केही सकारात्मक योगदान देला भन्ने विश्वास जनतामा छैन। त्यो विश्वासको पुनर्निर्माण गर्नुपर्नेछ। हामी नेपालीहरू केही गर्न सक्छौँ, देश बनाउन सक्छौँ र यो देशलाई सम्पन्न बनाउन सक्छौँ भन्ने विश्वास धर्मराएको छ, त्यसलाई पुनर्निर्माण गर्नुपर्नेछ। यसरी देशको राजनीति, लोकतन्त्र थिलथिलो भएको छ, त्यसको पुनर्निर्माण गर्नुपर्नेछ। अर्थतन्त्र, समाज, संस्कृति सबै चिजको पुनर्निर्माण गर्नुपर्नेछ। राष्ट्रिय एकताको पुनर्निर्माण गर्दै पुनः राष्ट्र निर्माणमा अगाडि बढ्नुपर्नेछ। यसका लागि हामीलाई एउटा सबल, सक्षम, अनुभवी नेतृत्व आवश्यक हुन्छ। हामी बुझ्छौँ मानव समाजलाई व्यवस्थित गर्नका लागि राजनीति तयार भयो, राजनीतिको आविष्कार गर्यो मानव जातिले, त्यसले मात्रै पुगेन र राजनीतिक दलहरू मार्फत समाजलाई व्यवस्थित गर्ने काम गर्यो। अब राजनीतिक दलहरूप्रति घृणा फैलाएर होइन, जुन प्रयास अहिले भइरहेको छ राजनीतिक दलहरूप्रति घृणा फैलाउने, अर्कोपल्ट त आफैहरूप्रति पनि घृणा फैलिन्छ भन्ने कुरा बुझ्नु पर्दछ। र म आग्रह गर्न चाहन्छु, झुट भ्रमहरूबाट होइन, सत्य तथ्यमा आधारित सही मार्ग अवलम्बन गरेर पुनर्निर्माण गर्न सक्दछौँ यी सबै कुरा। भूकम्प गयो 2015 साल अथवा सन् 2015मा, अर्थात् 2072 साल विक्रमाब्दमा भुइँचालो गयो, हामीले ठुलो क्षति बेहोर्यौँ र पुनर्निर्माण गऱ्यौँ। यसपल्ट पनि पुनर्निर्माण गर्न सक्छौँ। हामी सबै मिलेर पुनर्निर्माण गर्न जरुरी छ। यस पुनर्निर्माणका लागि मैले अघि नै भने, राजनीतिक दलहरूमा यो चेतना चाहियो। म यसअघि हाम्रा पूर्वजहरूले गरेका कामहरूको सम्मान गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। हाम्रा अग्रजहरूले गरेका कामहरूको सम्मान गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। उहाँहरूले ठुलो योगदान, ठुलो बलिदान गरेर देश अगाडि बढेको छ र लोकतन्त्रका लागि अधिनायकवादी व्यवस्थाबाट लोकतन्त्रमा आउन र देशलाई अगाडि बढाउन जेल, नेल, निर्वासन, भूमिगत अनेक यातना आदि सहेर ठुलो क्षति बेहोरेर योगदान गरेर आएको पुस्तालाई म सम्मान गर्न चाहन्छु। आज नयाँ पुस्ताबाट जस्तो खालको अपेक्षा पुरानो पुस्ताले गरेको हो कि प्राप्त योगदानहरूबाट प्राप्त भएका जुन उपलब्धिहरू हुन् तिनको रक्षा हुन्छ, तिनलाई सबल गरिन्छ र अगाडि बढाइन्छ भन्ने ठाउँमा असन्तुष्टिका नाममा विभिन्न प्रकारका तत्त्वहरू घुसपैठ गरेर नयाँ पिँढीका नाममा जुन कुराहरू भए र नयाँ पिँढीको एउटा अंशले हाम्रा नयाँ पिँढीका नवयुवा पुस्ताका भाइ बहिनीहरू, छोराछोरीहरूले यिनै चिजहरूलाई कतिपयले राम्ररी बुझ्न नसकेर बेग्लै खालको परिस्थिति राष्ट्रमा निर्माण भएर यो खालको सङ्कट सिर्जना गर्नेहरूले मौका पाएको देख्दा पुरानो पिँढीको मन साँच्चै नै दुखेको स्थिति छँदैछ। मैले त्यसलाई बुझेको छु र फेरि पनि अग्रज पुस्ताले हरेस खानु हुँदैन, नयाँ पिँढीलाई सम्झाउनुपर्छ र आफूले हस्तान्तरण गर्दै जानुपर्छ र हस्तान्तरण गर्दा एउटा सुसभ्य, सुसंस्कृत, शान्तिपूर्ण र समृद्ध देश सुम्पिएर जानुपर्छ। यसका निम्ति हामी सबैले सङ्कल्प गर्ने बेला आएको छ र खास गरी म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चुनाव आइरहेको बेला कुनै आकाशे भ्रमात्मक भावावेग वा विभिन्न प्रकारका झुट भ्रमहरूबाट फैलाइएको तुवालोको चक्रमा नफस्न र वास्तवमा राष्ट्र निर्माण गर्न सक्ने अनुभवी दल र पात्रहरूको योगदान पनि बुझ्न, भएका विकास निर्माण पनि बुझ्न, ल्याइएको परिवर्तन पनि बुझ्न र ल्याउन खोजेका कुराहरूलाई पनि बुझ्न म विनम्र आग्रह गर्न चाहन्छु। तदनुसार नै यहाँहरू अगाडि बढ्नुहुनेछ, आफ्नो मताधिकारको तदनुसार नै प्रयोग गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। म यति बेला कुनै मत मागिरहेको छैन, विवेकको प्रयोगको माग गरिरहेको छु। समृद्ध नेपाल, सुखी नेपाली हामी सबैको आकाङ्क्षा हो, हामी सबैको गन्तव्य हो। त्यसका निम्ति हामी सबैले सक्दो प्रयास गरौँ। धन्यवाद।
हेर्दै गर्नुहोस् विश्व खबर। यस्तै सत्य तथ्य तथा रोचक सामग्रीहरू लिएर फेरि प्रस्तुत हुनेछु। धन्यवाद।